फ्यामिली, तपाईँहरूलाई मेरो बर्थडेमा स्वागत छ। तर यो बर्थडे चाहिँ मेरो 2024को योभन्दा 4 महिना अगाडि। मैले चाहिँ यो क्लिप मिनी भ्लगमा हाल्ने भनेर राखिरहेको थिएँ, तर मलाई चाहिँ साह्रै अल्छी लागिरहेको थियो एडिट गर्न, सो मैले नहालेको। अनि आज चाहिँ मलाई हालौँ हालौँ मन लागेर हाल्न लागेको। Let's start the vlog, guys. यो चाहिँ फुड भ्लग जस्तै हो। अनि यो चाहिँ मैले खानेकुराहरू मगाएको हामी सबैजना भएर। अनि स्टिम मोमो, थुप्रै खालको भेराइटी मोमोहरू छ, अरू पनि छ के के आइटमहरू, हेर्दै जानु होला। अनि त्यसपछि हामी सबैजना मिलेर सबै सेयर गर्दै खाँदैछौँ यहाँ। सबभन्दा सुरुमा चाहिँ मैले सादेको मोमो ट्राई गरेँ। यसमा चाहिँ धेरै भेराइटीको मोमो छ नि त, सो ट्राई गर्छु, फुड रिभ्यू दिन्छु कस्तो हुन्छ। अनि त्यस पछाडि मैले स्टिम मोमो ट्राई गरेँ। मलाई चाहिँ सादेको मोमो भन्दा पनि बेसी स्टिम मोमो मन पर्यो। अनि आयो कोठे मोमोको पालो। अनि कोठे मोमो चाहिँ सबैभन्दा बेस्ट क्या, यहाँको सबैभन्दा बेस्ट, मलाई चाहिँ साह्रै मन पर्यो। अनि फ्राइड क्रन्ची मोमो खाँदैछु अहिले चाहिँ म। फ्राइड क्रन्ची मोमो चाहिँ खाँदा खाँदै न्याक्यो हुने क्या त्यसको क्रन्चीले। अनि त्यस पछाडि आयो चिकन फिङ्गर। यो चाहिँ चिकनको फिङ्गर होइन, तर फिङ्गर भनेर चाहिँ यसको नाम रहेछ। चिकनको चाहिँ मासु नि हुन्छ सानो सानो पिसमा। अनि मलाई पिज्जा खासै मन पर्दैन, त्यही पनि म चाहिँ खाइरहेको छु, मन नपरी मन नपरी पनि। सबैभन्दा बेस्ट मलाई मनपर्ने भनेको चाहिँ यहाँ किमा नुडल्स। किमा नुडल्स चाहिँ भन्नै पर्दैन गाइस, मलाई यति मनपर्छ कि यति मनपर्छ र मलाई साह्रै मिठो पनि लाग्यो यहाँको पनि किमा नुडल्स। तर मेरो फेस हेर्दा चाहिँ कति नमिठो गरेर खाएको भन्दै हुन्छ होला, तर म गफको धुनमा थिएँ क्या। अनि त्यस पछाडि हामीले फेरि कोठे मोमो र स्टिम मोमो मगायौँ। कोठे मोमो चाहिँ लास्टै मन पऱ्यो मलाई। लास्टमा मैले फेरि कोठे मोमोको बाइट लिएँ। ओभरअल साह्रै मिठो थियो क्या कोठे मोमो, सबैभन्दा बेस्ट कोठे मोमो मध्ये। अनि किमा नुडल्स लागेको। अनि तातो पनि त मुख बिगारी बिगारी खाएँ मैले। त्यस पछाडि मैले चिसो चिसो कोक खाएर सबैजनाले खाइसक्यौँ। अनि हामी चाहिँ यहाँ खाइसकेर गफसफ गर्दैछौँ सबैजना भएर। हामी चाहिँ यहाँ सबै नानीहरूसँग सबैजना भेला भइरहेको थियौँ। अनि खायौँ ओऱ्यौँ। त्यसपछि हल्का भिडियो सिडियो लियौँ। घर पुगेर हल्का डान्स गऱ्यौँ। यो चाहिँ त्यो टाइमको एकदम फेमस गीत थियो दुर्गेश थापाको, खै के हो, केटो हेरेको हेरे के हो तिम्रो नाम भन्ने। नानीहरूको हेर्नु न कति बेग्लै मजाले नाच्दैछन्। अनि मेरो बर्थडे यहीँ सकियो।